जमक्क साँझ पर्न लागेको थियो। सुजाता सधैँ हामीले भेट्ने गरेको मन्दिर पछाडि आइन्। थाहा थिएन हामी किन यसरी एकान्तमा भेट्ने गर्थ्यौँ। न उनलाई थाहा थियो न मलाई नै। हामी प्रेममा पनि थिएनौँ, साथी मात्र भनौँ भने हरेक दिनको भेटघाटले हामी साथी मात्र हौँ जस्तो पनि लाग्दैन थियो। हामी भेटेर कुराकानी त धेरै गर्थ्यौँ। हामी दुवैजनालाई हामी बिचमा के नाता छ भन्ने थाहा थिएन। जे होस्, हामी साथै हुँदा धेरै खुसी हुन्थ्यौँ, सारा दुःख पीडालाई भुल्थ्यौँ अनि हामी एक एक गरी केलाउने गर्थ्यौँ हाम्रो बालापनलाई। पछिल्ला साँझहरूभन्दा यो साँझ निकै नै फरक थियो। सुजाता त्यही मन्दिरको सिँढीमा चुपचाप बसिरहेकी थिइन्। मानव कोही मान्छे आफ्नो अमूल्य चिज गुमाएर शोकमा डुबेको छ। लामो समयको सन्नाटालाई चिर्ने प्रयास गर्दै मैले उनको नजिकै गएर बोलाएँ, सुजाता बोल न, के भयो तिमीलाई? सधैँ मलाई पालो नदिई आफै बोलिरहन्थ्यौ, आज चाहिँ किन चुपचाप बसिरहेछौ? सुजाताले केही बोलिनन्। थोरै शिर उठाएर मलाई हेरिन् अनि फेरि मूर्ति जसरी चुपचाप बसिरहन्। सुजाता त्यसरी चुपचाप बस्दा लाग्थ्यो सारा बस्ती निदाएको छ। सुजातालाई सम्झाउने कुनै शब्द थिएन मसँग। के भनेर सम्झाउँ अनि कुन नाताले सम्झाउँ? साथीको नाताले सम्झाउँ भने हामी केवल साथी मात्र थिएनौँ। एउटा प्रेमीको नाताले सम्झाउँ भने न त उसले मलाई प्रेम प्रस्ताव राखेकी थिए न त मैले नै राखेको थिएँ। मनमा माया भए पनि समयले भन्ने मौका नै कहाँ दियो र? दोष समयको होइन, दोष त हाम्रो नै हो। हामीले समयको ख्याल नै गरेनौँ। साँझ पनि बिस्तारै रातमा परिणत हुँदै थियो। अझै सुजाताको मुखबाट कुनै वाक्य बाहिरिएको थिएन। पहिलो प्रयास नै असफल भएपछि मैले पुनः प्रयास गर्ने साहस जुटाउन सकिनँ। मन मेरो पनि दुखेको थियो। साँच्चै भन्नुपर्दा मलाई त्यो क्षणमा डाँको छोडेर रुन मन लागेको थियो। आफूले आफूलाई सम्हाल्न सकिरहेको थिएन। सम्हाल्नु पनि कसरी? सुजाता मदेखि टाढा जाँदै थिइन्, धेरै टाढा। घर थर सबै परिवर्तन गरेर। करिब रातको 11 बज्न लागेको थियो। पहिले कहिल्यै पनि हामी यसरी अबेरसम्म बसेका थिएनौँ। सुजाता मलाई हेर्थे अनि म सुजातालाई हेर्थेँ। यसरी नै रात छिप्पिँदै गइरहेको थियो। न उनले केही बोलिन् न त मैले बोल्न नै सकेँ। अझै चुपचाप नै थियौँ हामी। अनायास सुजाताले आफू बसेको ठाउँबाट जुरुक्क उठ्दै भनिन्, राज अब म जान्छु है, रात पनि बितिसक्यो। घरका मान्छेहरूले के सोचे होलान्? जिन्दगीको गोरेटोमा अब फेरि हाम्रो भेट होला नहोला, अब फेरि यसै गरी तिमीसँग कुरा गर्न पाउँछु या पाउँदिनँ थाहा छैन। तर जहाँ जस्तो अवस्थामा रहे पनि तिमीलाई सधैँ सम्झिरहनेछु। मैले नदेखेको मान्छे, मैले नभेटेको मान्छेसँग मेरो विवाह हुँदैछ। परिवारको निर्णयलाई स्वीकार गर्नुको कुनै विकल्प छैन। नचिनेको मान्छेसँग नयाँ जीवनको सुरुवात गर्न जाँदैछु। थाहा छैन भोलि मेरो जिन्दगीले कस्तो मोड लिन्छ। तर तिमी सधैँभरि सम्पर्कमा रहिरहनु है राज। सधैँ ठट्टा गरेर हाँसिरहने सुजाताले निराशितै नम्र आवाजमा बोलेको मैले पहिलो पटक सुनेको थिएँ। मैले केही भन्न सकिनँ, केवल उनको आग्रहलाई स्वीकार्दै सहमतिको टाउको हल्लाइरहेँ। सायद सुजातालाई अझै धेरै कुरा भन्नु थियो, तर खै किन हो, उनी मनको कुरा मनभित्रै गाँठो पारेर जति सक्दो चाँडो त्यहाँबाट उम्किन चाहन्थिन्। जानुभन्दा पहिले सुजाताले मलाई झ्याप्प अँगालोमा बेरिन्। आफ्नो ख्याल राख है राज भन्दै बिस्तारै मेरो कानमा फुकेर मेरो आँखामा हेरिन् अनि उनी सरासर आफ्नो बाटो लागिन्। उनी हिँड्ने बेला मैले पनि उनको आँखामा निहालेको थिएँ। जुनको चहकिलो प्रकाशले उनको आँखामा मोतीका दाना झैँ आँसु टिलपिल टल्किरहेका थिए अनि सुजाता आफ्नो आँखाको आँसु रोक्ने असफल प्रयास गरिरहेकी थिइन्।
गरि सरि ग ग ग ग ग गरि गरि सरि ग ग नि प ग ग ग ग ग गरि ग ग ग गरि ग ग गरि।
मेरो शरीर घरतर्फ मोडिए पनि पाइलाहरू अगाडि बढिरहेका थिएनन्। शरीर गलेर लुलो भयो। बडो मुस्किलले मैले आफूलाई घर पुर्याएँ। सुजाताले हाम्रो भेटलाई किन अन्तिम भेटको संज्ञा दिइन्? अनि छुट्टिने बेलाको त्यो आँसु, त्यसको अर्थ के? म रातभर यही कुरा सोचिरहेँ। आँखामा पटक्कै निद थिएन, बरु नयन वरिपरि घुमिरहन्थ्यो सुजाताको मलिन मुहार। गाउँघरमा जताततै सुजाताको बिहेको चर्चा चलिरहेको थियो। पँधेरीमा, खेतालोमा सुजाताकै चर्चा सुनिन्थ्यो। गाउँलेहरू भन्थे, साह्रै भाग्यमानी रहेछ सुजाता। गाउँमा उकाली ओह्राली गरेर हुर्किए पनि अब बिहे गरेपछि सुखको जिन्दगी कटाउने भइन्। सुजाताको हुनेवाला श्रीमान सहरको ठूलो व्यापारीको छोरा हो रे। रानी भएर बस्न पाउने भई सुजाताले। गाउँलेहरूबाट यस्तो कुरा सुन्दा कता कता खुसी लाग्थ्यो।
तर जति खुसी लाग्थ्यो त्योभन्दा धेरै मनमा जलन हुन्थ्यो। अनि त्यही जलिरहेको मनले भन्थ्यो, राज किन दुखी हुन्छस्? सुजाता तेरो बच्चादेखिको साथी हो। मित्रताभन्दा ठुलो अरू केही होइन। तिमीहरू आजसम्म केवल असल मित्र थियौ। मित्रताको सम्बन्धभन्दा पर गएर व्यर्थै अनेक थरी सोचेर आफूलाई दुखी नबना। मलाई पनि साँच्चै हो जस्तो लाग्थ्यो। पीडामा जल्नुभन्दा बरु उसको खुसीमा रम्नु नै ठिक हुन्छ जस्तो लाग्यो। अनि अब आफूलाई कहिले दुखी बनाउँदिन भनी आफैसँग बाचा गरे। सुजाताको बिहे हुनुभन्दा पहिलो दिन गाउँका साथीहरूसँगै म पनि सुजाताको घरमा गएँ। हुन त पहिले पनि सुजाताको घरमा आउने जाने नभएको होइन, तर खै किन हो यसपटक मलाई निकै नै अप्ठ्यारो महसुस भइरहेको थियो। हामी पुग्ने बित्तिकै सुजाताको बुबाले खुसी हुँदै भन्नुभयो, ए बाबुहरू आयो, ल भोलि सुजाताको बिहे छ, बाबुहरूले घर आँगन सिँगारिदिनु पर्यो, गाउँको लक्का जवान तिमीहरू नै हौ, भोलि जन्तीको खानपिनमा पनि बाबुहरू सरिक हुनुपर्छ है। यति भनेर सुजाताको बुबा बजारतिर लाग्नुभयो। अनि मेरा साथीहरू राजकुमार, राजेन्द्र, श्याम र म भएर जग्गे गेट बनाउनतिर लाग्यौँ। जग्गे बनाउन केराको थम्बा लिन गयौँ। बुढा छोरी चाहिँ सबै सहरीलाई दिएर सकाउँछ अनि जग्गे चाहिँ हामीलाई बनाउन लगाउँछ, ठुलो नबोकै सानो बोकेर हिँड, राजेन्द्रले ठट्टा गर्दै भन्यो। त्यस्तो नभनाइ, हाम्रो गाउँको चेलीबेटी हो यार, फेरि हाम्रो राजको मन मिल्ने साथीको बिहे हो, जग्गे त दह्रो बनाउनुपर्छ, ठुलो चाहिँ बोट लानुपर्छ, राजकुमार बोल्यो। श्याम चाहिँ केही नबोली चुपचाप केराको थम्बा काट्न थाल्यो। अनि हामी केराको थम्बा काँधमा हालेर फर्कियौँ। सुजाताको घर सिँगार गर्दा गर्दै बिहान बित्यो। आँगनमा जग्गे, आँगनमै अग्लो पोल गाडेर गहुँको पिठो पकाएर रङ्गीन कागजहरू डोरीमा चिप्काएर घर आँगनको चारैतिर बाँधेर झिलिमिली बनाएका थियौँ। अनि घरदेखि अलि पर बाटो छेउमा बनाइएको प्रवेशद्वार घर आँगन पुरै झकिझकाउ भएर सजिएको थियो। नसजियोस् पनि कसरी, हामी दलबलसहित खटिएका थियौँ। काम सकिएपछि साथीहरू खाजा खान थाले। मलाई भने पटक्कै भोक थिएन। किन किन त्यहाँ बसिरहन मन पनि लागेन। भोलि सबेरै पकाइ तुल्याइ गर्न आउँछु भन्दै आफ्नो घरतिर लागे। सुजाताको घरदेखि अलिक टाढा आएर एकपटक फर्किएर हेरेँ। सुजाताले झ्यालबाट मलाई नै हेरिरहेकी थिए। भोलिपल्ट झिसमेसमै हामी सुजाताको घरमा भेला भयौँ। गाउँमा बुढाबुढी, महिला र ससाना केटाकेटी मात्र थियो। युवाहरू सबै धन कमाउन परदेश बसेका थिए भने शिक्षित र हुने खाने बनाउँदाहरू सहरतिरै बसोबास गर्थे। गाउँमा युवाको नाउँमा हामी दुई चारजना अल्लारेहरू मात्र थियौँ। गाउँघरमा मर्दा पर्दा हामी नै अग्रसर भएर लागि पर्थ्यौँ। सुजाताको बुबाले खानपानको जिम्मेवारी हामीलाई सुम्पनु भएको थियो। खाना बनाउनमा राजकुमार एकदमै अगाडि थियो। पहिले सहरको ठुलो रेस्टुरेन्टमा कुकको काम गर्थ्यो रे, पछि खै किन हो गाउँमा आएपछि हामीलाई छोडेर जानै मानेन। हामीले सहरमा पैसा कमाइ हुन्छ, काम नछाड भनेर बारम्बार सम्झायौँ, तर मानेन। भन्थ्यो, गाउँको स्थिति देखेर सहर जान मनै लागेन। पैसा मात्र ठुलो कुरा होइन नि यार, खाना लाउनलाई भिख माग्नु परेको छैन। बेकार आफ्नो गाउँ, घर परिवार र आफ्नो साथीभाइलाई छोडेर के सहर बस्नु, गाउँले जिन्दगी ठिक छ बरु। 11-12 बजेसम्ममा जन्ती आइपुग्छ रे भन्ने सन्देश आयो। सबैजना आफआफ्नो काममा व्यस्त थिए। गाउँका आइमाईहरू बिहानैदेखि बेहुलीको श्रृङ्गारमा लागेका थिए। हामी पनि खाना बनाउन व्यस्त थियौँ। सबै कोठमा हाँसो थियो, तर खै किन हो म आफैलाई कता कता निराशी झैँ लाग्थ्यो। टोलाइरहन मन लाग्थ्यो। सुजाताले मलाई अँगालेको पल अनि उसले बोलेका शब्दहरू सम्झिरहेको थिएँ। एक्कासी पछाडिबाट मेरो काँधमा हात राख्दै श्यामले सोध्यो, ओइ राज, के भयो? निकै टोलाएर बसेको छस् त? म झसङ्ग भएँ। केही होइन यार, यसै टोलाउन मन लाग्यो। एकछिनपछि पाकेको खाना छोपछाप पारेर राजकुमार र राजेन्द्र पनि त्यहीँ आयो। के भयो आज, किन यति मलिन? राजेन्द्रले अडबडाउँदै सोध्यो। मैले फेरि उही जवाब दिएँ, केही भएको छैन। साथीहरूले मेरो निकै ख्याल राख्थे। साथीहरूलाई सबै कुरा नभनी धर मिलेन। मैले पनि सुजाताको बारेमा सबै बताइदिएँ। सुजाताले भनेका कुराहरू, राति अबेरसम्म मन्दिरमा बसेको अनि घर फर्किने बेलामा सुजाता रोएको सबै सबै कुरा बताइदिए। साथीहरू चकित भए। मैले त पहिल्यै भनेको थिएँ यिनीहरूको बिचमा पक्कै केही त छ भनेर। साथी मात्रै हो भनेर टारिस, राजकुमारले बोल्यो। मैले राजकुमारलाई सम्झाउँदै भने, त्यस्तो होइन यार, हामी साथी मात्रै हौँ, तर थाहा छैन किन सुजाताले यस्तो भनिन्। अनि मलाई पनि सुजाता पराई घर जाने कुराले मनमा चिसो पसेको छ। कस्तो कस्तो नरमाइलो महसुस गर्दैछु। मेरो कुरा सकिन साथ श्यामले भन्यो, होस्, यो कुरालाई यही छोडिदेऊ। सुजाता र राज बच्चैदेखिको असल साथी हो भन्ने कुरा सबैलाई थाहा छ। तिमीहरूको मित्रता लाखौँमा एक छ। यस्तो कुराले तिमीहरूको मित्रतामा दाग लाग्न सक्छ। श्यामको कुरा टुङ्गे लगत्तै राजेन्द्रले थप्यो, हो यार, जे हुनु भइगयो, अनेक थरी सोचेर नबस। आजदेखि उसको नयाँ जिन्दगी सुरु हुँदैछ। मनमा अनेकौँ कुराहरू खेलाएर मित्रताको सम्बन्धलाई खुकुलो नबना। तिमीहरू असल मित्र हौ र सधैँभरि असल मित्र नै रहिरहनेछौ। बरु हामीले त साथीको नाताले उसको खुसीको लागि कामना गर्नुपर्छ। साथीहरूको कुरा एकदमै मन पर्यो। अब सुजाताले भनेका कुराहरूलाई भुलेर उसको खुसीको कामना गर्छु भनी साथीहरूसँग बाचा गरे।
11-12 बजेतिर जन्ती आइपुग्छ भने पनि दिउँसोको 2 बजेतिर गाजाबाजासहित जन्तीको ठूलो हुल आइपुग्यो। हामी भान्सा तयार गर्नतिर लाग्यौँ। मलाई देखेपछि सुजाताको मन टुट्ने डरले म भान्सातिरै रोमल्लिरहेँ। गाउँका मान्छेहरू सबै बेहुला हेर्न भनी जम्मा भए। राजकुमार र श्याम पनि बेहुला हेर्न जाउँ भन्दै थिए। राजेन्द्रले रोक्दै भन्यो, हैट, के हेर्नु हो बेहुला? त्यो बेहुला पनि हामी जस्तै केटा मान्छे त हो नि। बरु जन्तीहरूलाई भतेर खुवाउने बेला भयो। प्लेट, चम्चा, गिलास कता कता छ, तयारी अवस्थामा राखौँ। दिन ढल्कन लागिसकेको थियो। जन्तीपट्टिको र बेहुलीपट्टिको भन्दै आँगनको एउटा कुनामा जन्ती र गाउँकी ठिट्टीहरूको घम्साघम्सी नाचगान चलिरहेको थियो। सुजातालाई देखेपछि मन बहकिने डर थियो मलाई पनि। त्यसैले हेर्दिन भन्दा भन्दै यी नजर कति बेला सुजातामाथि परे थाहै भएन। बगैँचाको बीचमा फुलेको गुलाब फुल जस्तै सुजाता बेहुलीको भेषमा सजिएर जुन जस्तो चम्किलो मुहार घुम्टोभित्र लुकाउने प्रयास गर्दै थिइन्। म एकहोरो हेरिरहेँ। म त कल्पनामा डुबेछु, खै कता कता हराएछु। बिदाईको समय भयो। सुजाताको आमा डाँको छोडेर रुन थाल्नुभयो। सुजाता झनै के नरोई बस्न सक्थिन् र उनी पनि आमालाई अँगालो हालेर बेसरी रुन थालिन्। गाडीमा चढ्नु अघि सुजाताले फर्किएर मतिर हेर्दै थिइन्। म पनि राजकुमारको पछाडि लुकिदिएँ। एकपटक राम्रोसँग जाउँ मात्र भनेको भए पनि खुसी हुन्थिन् होली। म पनि कस्तो छु, उसको छेउसम्म पनि परिन। साँच्चै बिदाईको त्यो बेला सुजाता धेरै रोइन्। बुबाको चिनजानले गर्दा आफूले नदेखेको नचिनेको मान्छेसँग पुरा जिन्दगी बिताउनु छ, कस्तो होला के होला। सहरिया रहनसहनमा हुर्किएको केटा गाउँले केटी भनेर भोलि कतै हेला गर्ने त होइन। यस्ता कति कुरा खेलेका होलान् सुजाताको मनमा। हामीले त अन्दाज मात्र गर्न सक्छौँ। आफ्नो जन्मघर साथीसँगी छोडेर पराई घर जानुपर्दाको पीडा त केवल नारीलाई मात्र थाहा हुन्छ। त्यस्तै कति पीडा थियो होला सुजाताको मनभित्र। बेहुली अन्माउने बेलामा सुजाताको बुबा आमा मात्र होइन, सारा गाउँले रोएका थिए। गाउँलेहरू भन्दै थिए, अब गाउँ नै शून्य हुने भयो। साँच्चै सुजाता बिहे गरेर गएपछि गाउँघर नै शून्य भयो। म उनकै बारेमा सोचिरहेँ, के गर्दै होलिन्, कसो गर्दै होलिन्, सहरको परिवेशमा कतै एक्लै त परेनन्। कति सम्झिएकी होलिन् आफ्नो गाउँघरलाई। खै किन हो, सुजाता साथमा नहुँदा आफैलाई एक्लो महसुस गर्न थाले। हुने हार दैव नटार भने झै सुरु हुन लागेको प्रेमको गोरेटोमा मित्रताको तारे भिर यसरी झर्यो कि त्यो भिरलाई पन्छाएर अगाडि बढ्न सकेनन् पाइलाहरू। मान्छेलाई आफूले जुन कुरा पाउन सक्दिन भन्ने थाहा हुन्छ, त्यही कुराको बढी चाह हुँदो रहेछ। अझ भनौँ, गुमाइसकेपछि उसले गुमाएको चिजको कमी महसुस गर्दो रहेछ। अरूलाई सुजाता मेरो साथी मात्र हो भनेर ढाँटे पनि सुजाताको लागि मेरो मनमुटुमा छुट्टै स्थान थियो। गाउँघरमा सुजाता भन्दा राम्री केटीहरू नभएका होइनन्, तर मेरो लागि सुजाता नै लाखौँमा एक बनिन्। सुजातालाई मनमा सजाउनुको अर्थ यो होइन कि म उसलाई आफ्नो बनाउन चाहन्छु। अह, म सुजातालाई आफ्नो बनाउन होइन, सधैँ खुसी देख्न चाहन्छु। सुजातालाई यति मात्र थाहा होस् कि मैले उसलाई केवल एउटा असल साथीको रूपमा लिएको छु। एक दिन म आफ्नै घरको आँगनमा बसिरहेको थिएँ। परबाट लुखुर लुखुर राजेन्द्र मेरै घरतिर आउँदै थियो। मलाई नै भेट्न आएको रहेछ। मलाई आँगनमा देख्ने बित्तिकै मुसुक्क हाँस्यो अनि जिस्क्याउँदै भन्यो, के छ त देवदास तेरो खबर? गाउँतिर पनि निस्किँदैनस्? के देवदास हुनु यार, गाउँतिर निस्कनु पनि बोर लाग्छ आजभोलि। मैले थोरै नम्र भएर भने। ल ल भयो, मलाई थाहा छ बोर लाग्नुको कारण, छाड्दे यो कुरा, त सहर गएको थिइस् रे, श्यामेले भन्दै थियो। मलाई त सहर जाने कुरा थाहै दिएनस्। अँ यार, बाबुको लागि औषधि लिन गएको थिएँ। बुबा पनि कहिले निको हुनु भएन। आफ्नो पनि केही काम छैन। सँगैका साथीहरूले विदेश गएर धेरै कमाइसके भन्छन्। हामी अझै गाउँमै हल्लिएर हिँडिरहेका छौँ। बरु हामी पनि विदेशतिर जाउँ, राजेन्द्रले बिलौना गर्दै भन्यो। आफ्नो देश छोडेर के अर्काको देशमा जानु यार, बरु हामी मिलेर गाउँमै केही गरौँ न। मेरो कुरा सुनेर राजेन्द्रले ठुलो सास तान्दै भन्यो, खै के गर्न सकिएला र यो गाउँमा? बेलुकी राजेन्द्र, श्याम, राजकुमार र म भेला भयौँ। अब गाउँमा हल्लिएर बसेर हुँदैन, हामीले गाउँमै केही गर्नुपर्छ भनी छलफल गर्न थाल्यौँ। लामो समयको छलफल पश्चात माछा पालन गर्ने निष्कर्ष निकाल्यौँ। चारैजनाले कृषि सहकारी संस्थाबाट थोरै थोरै ऋण लियौँ अनि केही दिन त्यही माछा पालनका लागि आवश्यक तालिम लियौँ। माछाका बुराहरू पनि कृषि सहकारी संस्थाले नै उपलब्ध गराइदियो। पहिले हामीले एउटा पोखरी बनाएर माछा पालन सुरु गऱ्यौँ। हाम्रो लगनशीलताले हाम्रो मेहनत खेर गएन, बरु हाम्रो व्यवसाय फस्टाउँदै गयो। सहरका माछा व्यापारीहरूसँग माछाको कारोबार बढ्दै गयो। बिस्तारै हामीले माछा पालनका लागि पोखरी थप्दै गयौँ। अब हामी चारजनाले मात्र माछा पालनको काम भ्याउन नसक्ने भयौँ र गाउँमा हल्लिएर हिँड्ने अल्लारेहरूलाई पनि काममा लगायौँ। गाउँलेहरू हाम्रो खुब प्रशंसा गर्थे, भन्थे केटाहरूले प्रगति गर्ने।
सधैँझैँ पूर्वबाट उदाएको घाम पश्चिमतिर ढल्कने तर्खरमा थियो। म माछा पोखरीको निरीक्षण गर्दै थिएँ। पोखरीबाट माछाहरू पानीको सतहभन्दा केही माथि उफ्रिन्थे अनि पुनः पानीमै विलिन हुन्थे। सायद माछा खेलेको हुँदो। मलाई त्यो दृश्य देखेर एकदम रमाइलो लाग्थ्यो।
ग रि ग प ग प ग रि ता दा रि dim ता ना।
पोखरीको डिलमा बसेर म त्यही माछा उफ्रेको हेर्दै थिएँ। पछाडिबाट कसैले मेरो नाम लिएर बोलायो, राज। मैले यो आवाज कतै सुनेको जस्तो लाग्यो। ढिलो नगरी हत्तपत्त पछाडि फर्किएर हेरेँ। आफ्नो पछाडि सुजाता ठिङ्ग उभिएको देखेर म झसङ्ग भएँ। कुर्ता सुरुवाल लगाएकी, गरगहनाले सजिएर धपक्क बलेकी सुजाता। बिहे गरेर गएको वर्षौँ भइसक्दा पनि उनको सुन्दरतामा अझै पनि कुनै कमी आएको थिएन, बरु अझै परिपक्व र राम्री देखिन्थे। माछा पालन गरेदेखि काम काम भन्दा भन्दै सुजातालाई पनि झन्डै बिर्सिसकेछु। सुजातालाई सम्झेर दिनरात टोलाएर बसेको भए मैले पनि यहाँ यत्तिका प्रगति गर्न कहाँ सक्थेँ र? म सुजातालाई आफ्नो आँखामा भर्दै थिएँ। सुजाताबाट मेरा नजर हट्न मानिरहेका थिएनन्। सुजाताले फेरि बोलाइन्, राज, कता हराएको? म गहिरो निन्द्राबाट बिउजिएको जस्तो भएँ। ए सुजाता, तिमी कहिले आयो? धेरै भयो है नभेटेको पनि। अनि घरतिर कस्तो छ? सुजाताले घरतिर सबै राम्रो रहेको र घरका सबै सदस्य कुशल रहेको बताइन्। सुजाताको मुहारमा दुःख पीडा कतै देखिन्थेन। उनी निकै खुसी थिइन्। केही दिन अघि मात्र सिङ्गापुरबाट घुमेर फर्किएको भन्दै थिइन्। अनि आफ्नो सानो ब्यागबाट केही निकाल्न खोजे जस्तो गरी भनिन्, राज, मैले तिमीलाई सिङ्गापुरबाट के ल्याइदिएको छु थाहा छ? मैले मुस्कुराउँदै भने, तिमीले देखाएको भए पो थाहा हुनु, खै के ल्याइदियौ त मलाई?
नि प नि प ग प रि ग प ग प ग प ग प ग प नि सा नि ग प ग प ग प ग प ग प नि सा नि ग प ग प ग प ग प ग प नि सा।
सुजाताले झोलाबाट घडी निकालिन्। घडी निकै महँगो थियो। महँगो उपहार नलिने भन्दै मैले घडी लिन इन्कार गरेँ अनि भने, यति महँगो घडी मेरो हातमा सुहाउँदैन। फेरि यस्तो महँगो सामान कसैलाई उपहार दिँदा तिम्रो श्रीमानले के सोच्छ? म यो लिन सक्दिनँ। मेरो कुरा सुनेर सुजाताले रिसाउँदै भनिन्, तिमी त कस्तो के, साथीले दिएको उपहार पनि लिन्न भन्छौ। उहाँ त्यस्तो हुनुहुन्न, धेरै असल हुनुहुन्छ। तिमी र म साथी हो भन्ने कुरा उहाँलाई सबै थाहा छ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। यो घडी पनि उहाँले नै किनिदिनु भएको, राम्रो ब्रान्डको घडी हो रे यो। सुजाताले मेरो हातमा घडी लगाइदिँदै फेरि भनिन्, मान्छे भएर जन्म लिएपछि समयसँगै चल्न सक्नुपर्ने रहेछ राज। यदि मान्छेले समयको ख्याल गर्न सकेन भने जिन्दगीमा अमूल्य चिजहरू गुमाउनुपर्छ। सुजाताले यति भनिसक्दा उसका परेली आँसुहरूले रुझिसकेका थिए। झमक्क साँझ पनि पर्न लागेको थियो। भोलि घर जाने बेलामा भेटौँला भन्दै सुजाता हतार हतार बाटो लागिन्।
ता रि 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 ना dim ता ना dim ता ना dim।
मैले सुजाताले दिएको घडीलाई खुब जतन गरेर राख्न थालेँ। थाहा थियो त्यो घडीमा पानी पस्दैन भन्ने, तर पनि मैले त्यो घडीलाई कहिल्यै पानीमा डुबाइनँ। काम गर्दा घडी कोरिने डरले सधैँ काम गर्दा घडीलाई गोजीमा राख्ने गर्थे। अझै पनि सुजाताले दिएको घडी सुरक्षित छ मसँग। हरेक साँझ हातमा लगाउनु पर्ने घडी कान नजिकै लान्छु अनि समयको गतिसँगै चलायमान रहने घडीको सुईको आवाज सुन्छु। सेकेन्ड सुईको टिक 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 आवाजले मनलाई आनन्दित तुल्याइदिन्छ।